देखाउने हेर्ने।
दर्शकबिन नमस्कार, हामी फेरि पनि हाम्रो ब्लगमा उपस्थित भइसकेका छौँ। आज हाम्रो दुईजना अरू मान्छे हुनुहुन्छ।
गेस्ट हुनुहुन्छ भने
उहाँ तपाईँको नाम के होला भनिदिनु त?
विमल नेउपाने।
विमल नेउपाने र उहाँ सुरेश प्रसाद नेउपाने।
म सुरेश नेउपाने।
हामी तिनजना आइसकेका छौँ। हामी आज जुन यो अरुण गाउँपालिका एम्पाङ भन्ने ठाउँमा छौँ हामी।
बाबालाई पिटम हानम हान।
भनेपछि बाबाको धेरै माया लाग्छ होइन?
होइन फेरि मायाको माया गर्नुहुन्छ नि, मलाई पिट्नु मलाई पिट्नु।
ल मेरो छोरीले मलाई कुटेपछि केही गर्दैन नि त। छोरी पुष्करले मलाई
नपिटम? ज्ञानी बन्ने कि न तिमी? ए माया गर्नु, ल ल माया गर्छु ल माया गर्छु, तिमी ज्ञानी बन्नु ल।
सिङ्गल हुनुहुन्छ। यदि कोही केटी हुनुहुन्छ भने, हो इच्छुक केटी हुनुहुन्छ भने दरखास्त
इच्छुकलाई यहाँको
81 82को हामीले विज्ञापन गरिसक्यो।
हो भनेपछि उहाँको दाइ हो, उहाँको आधिकारिक मान्छे भएको कारणले गर्दा उहाँले
अब यति भन्नु नि,
एकदम कोटा खाली छ,
भन्नु
अब 81 82को विज्ञापन कार्यतालिका प्रकाश भइसकेको छ
भइसकेको छ। उहाँको लागि यदि कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने उहाँको लागि भ्याकेन्सी आजै यही हो, भ्याकेन्सी हो। यसै मार्फत सबैले जाने के अरे दरखास्त हाल्नु होला।
होइन? हामी विद्युतीय माध्यमबाट त्यो दरखास्त दिने व्यवस्था पनि गर्दैछौँ।
गर्दैछौँ हो,
यो सफ्टवेयर अलिकति
सम्पर्क गर्नु होला होइन?
होइन नै त्यो गर्दैछौँ।
बनाउन तयारी गर्दैछौँ।
अहिलेको त उहाँको लागि सम्पर्कको लागि तपाईँले कमेन्ट मार्फत सम्पर्क गर्नुहोला। हाम्रो यहाँ कमेन्ट छ, तपाईँले भन्नुहोला, त्यसबाट हामी तपाईँलाई
के अरे इन्ट्रेस्ट भन्नु होला, हामी मेसेज गर्छौँ, कल गर्छौँ।
कल गर्छौँ अथवा तपाईँलाई इनबक्स गर्छौँ। त्यसको लागि हामीले भनिसकेका छौँ। अचम्मको कुरा यहाँ देखाउन चाहन्छु। यहाँ अगाडि हेर्नु होला त, यहाँ मन्दिर छ, मन्दिरको माथि पिपलको रुख उम्रेको छ माथि। यो सबैभन्दा अचम्मको कुरा यो छ। माथि मन्दिर छ, मन्दिरको माथि टुप्पोमा पिपलको रुख छ, न जरा तल छ, उतैबाट माथिबाट नै उम्रेको छ। एकदमै अचम्मको कुरा छ।
हेलो,
यो अरुण नदी भनेको कोशी, सप्तकोशीको सबैभन्दा सहायक नदी होइन?
कोशीको सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी होइन? अनि यो उपत्यका भनेको विश्वको सबैभन्दा होचो
ए
गहिरो उपत्यका पनि भयो। यहाँ विभिन्न किसिमका चराहरू, विभिन्न किसिमका जातिका चराहरूको वासस्थान भएको ठाउँ होइन पाइने अरुण उपत्यका धेरै विश्वको सबैभन्दा गहिरो उपत्यका भनेर भन्छ।
हो, सबैभन्दा बढी चराहरू पाइने ठाउँ पनि भनिन्छ है। धेरै प्रजातिका चराहरू, सायद गहिरो उपत्यका पनि भनिन्छ यसलाई। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका पनि यो। मदन भण्डारी सुन्नु भएको छ नि? मदन भण्डारी हाम्रो एउटा जननेता भनिन्छ, एउटा अलि राम्रो नेता हो होइन? उहाँलाई जुन त्रिशुलीमा खसालेर मारियो, उहाँको
हजुर हजुर।
ल छोरी ल यता
एउटा भनाइ छ, हामी मृत्युदेखि डराएर भागेका होइनौँ भन्ने छ।
बस बस बस,
हामी पनि मृत्युदेखि डराउने मान्छे त होइन, हामी मदन भण्डारी जस्तै मान्छे हो हामी पनि होइन।
अन्त बस तिमीहरू नि।
अनुहार देखाउने हेर्ने।
दर्शकबिन नमस्कार, हामी फेरि पनि हाम्रो ब्लगमा उपस्थित भइसकेका छौँ। आज हाम्रो दुईजना अरू मान्छे हुनुहुन्छ।
गेस्ट हुनुहुन्छ भने
उहाँ तपाईँको नाम के होला भनिदिनु त?
विमल नेउपाने।
विमल नेउपाने र उहाँ सुरेश प्रसाद नेउपाने।
म सुरेश नेउपाने।
हामी तिनजना आइसकेका छौँ। हामी आज जुन यो अरुण गाउँपालिका एम्पाङ भन्ने ठाउँमा छौँ। हामी यहाँ मन्दिरको एउटा देवालमा उभिरहेका छौँ। हामी पहिलो कुरा म तपाईँलाई एउटा अचम्मको कुरा यहाँ देखाउन चाहन्छु। यहाँ अगाडि हेर्नु होला त, यहाँ मन्दिर छ, मन्दिरको माथि पिपलको रुख उम्रेको छ माथि। यो सबैभन्दा अचम्मको कुरा यो छ। माथि मन्दिर छ, मन्दिरको माथि टुप्पोमा पिपलको रुख छ, न जरा तल छ, उतैबाट माथिबाट नै उम्रेको छ। एकदमै अचम्मको कुरा छ होइन?
लाइक गर्नु
अनि तपाईँले एउटा कुरा, हाम्रो यो कुरा मैले फेरि ख्याल गरेको थिइनँ, हाम्रो विमल सरले ख्याल गर्नुभयो उहाँले होइन, यस्तो उम्रेको रहेछ भन्नुभयो, हेर्नुभयो। खासै के हो, खासै अचम्मै हो नि होइन सर?
हो एकदम एकदम
हो त।
हेर्नु न, आश्चर्यजनक हो नि त।
एकदम आश्चर्यजनक छ।
माथिबाट अब कसरी भयो होला हेर्नु त।
कहाँबाट यसको बिउ त्यहाँ आएर कसरी त्यहाँ उ भएछ होइन?
ए माथिबाट त्यहीँबाट उम्रे रहेछ, अब कसरी उसले मलजल पायो, कसरी यसले वातावरण पायो भन्ने हो क्या, बिउ आयो भन्ने हो क्या यसले।
कसरी बिउ आयो?
अब हामी अर्को कुरा यतापट्टि आउनु त सर, हामी यतापट्टि आउनु होला है। अब हामी के के देखाउँछौँ भन्ने कुरा, अब हाम्रो पहिलो कुरा त हाम्रो सुरेश सर हुनुहुन्छ। उहाँ लगभग उहाँ जुम्लाको हो, हुन त उहाँको घर जुम्ला हो, तर पनि उहाँ 10 वर्षदेखि उहाँ यो ठाउँमा यो जुन एउटा रचना आधारभूत विद्यालय भन्ने छ, त्यसमा उहाँले जुन केही वर्षदेखि प्रधानाध्यापकको रूपमा उहाँले काम गरिराख्नु भएको छ। उहाँ त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ। यसको अर्थ यो ठाउँमा उहाँले 10 वर्षदेखि काम गरिराख्नु भएको छ र उहाँलाई सामान्यतया यो ठाउँ कुन हो के हो भनेर सबै उहाँलाई थाहा छ। त्यसको लागि हामी आज देखाउन गइरहेका छौँ र त्यसको लागि पहिलो कुरा मैले हाम्रो सुरेश सरलाई सोध्छु। सुरेश सर, हामी अहिले कुन ठाउँमा छौँ?
हजुर
सामान्यतया यो ठाउँ कस्तो, कुन हो, कुन जिल्लामा छ, कस्तो, अलिकति बताइदिनु पऱ्यो है।
धन्यवाद। हामी अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङको ठ्याक्कै वडा कार्यालयको छेउछाउमा छौँ। एउटा शिव मन्दिर
छेउछाउमा हो। वडा कार्यालय हामी देख्न सक्छौँ। वडा कार्यालय यहाँ उता देखिरहेको छ, उता त्यो भवन देखिरहेको छ पर, त्यो वडा कार्यालय हो होइन?
लगभग हामी अरुण उपत्यकाको छेउमा छौँ।
हो, हामीले अरुण उपत्यका अब हामी हेर्न चाहन्छौँ।
अरुण उपत्यका देख्न सक्नुहुन्छ।
हामी अरुण यो उताको देखिने भनेको अरुण खोला हो त्यो, त्यसको वारिपारिको भनेको सबै अरुण उपत्यका हो।
के उता जाँदैन, क्यामेरा जाँदैन?
यता ल्याउनु म देखाउँछु यता।
अनि हामीले अर्को कुरा यहाँको बारेमा अलिकति छोटकरीमा भनिदिनु त सर, के हो यो ठाउँ, अलिकति चिनाइदिनु त।
के गर्नु?
यो नदी अरुण नदी भइहाल्यो,
यो अरुण नदी भनेको कोशी, सप्तकोशीको सबैभन्दा सहायक नदी होइन?
कोशीको सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी होइन। अनि त्यसपछि उता सभा खोला उतापट्टि त्यहाँ दुईवटा नदी मिसिएको छ, उता अरुण दुईवटा नदी मिसिएर त्यहाँ दुईवटा नदी बन्यो होइन, अरुण नदी बन्यो।
उता सभा, त्यहाँ सभा खोला छ भन्यो। अनि हामी सामान्यतया यो
ठ्याक्क ठ्याक्क त्यो यो डाँडा छेकीको भन्दा उतापट्टि विमल सर देखाउनुहोस्, त्यहाँनिर एउटा जस्तो हाम्रो यो अरुण उपत्यकाको एयरपोर्ट
हजुर हजुर। ए
लगभग तुमलिङटार एयरपोर्ट छ होइन, विमानस्थल छ।
तुमलिङटार विमानस्थल। अनि यो उपत्यका भनेको विश्वको सबैभन्दा होचो गहिरो उपत्यका पनि भयो।
ए
त्यहाँ विभिन्न किसिमका चराहरू, विभिन्न किसिमका जातिका चराहरूको वासस्थान भएको ठाउँ होइन, पाइने अरुण उपत्यका धेरै विश्वको सबैभन्दा गहिरो उपत्यका भनेर
हो, सबैभन्दा बढी चराहरू पाइने ठाउँ पनि भनिन्छ है, धेरै प्रजातिका चराहरू, सायद गहिरो उपत्यका पनि भनिन्छ यसलाई, विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका पनि यो। र त्यसै गरी अब हामी जुन कति करिब कति 1500 होला सर यहाँ हाम्रो समुद्र सतहबाट?
लगभग यो समुद्र सतहबाट अहिले हामी यो टेकेको ठाउँ भनेको लगभग 1200 1250 मिटर हुनुपर्छ भन्ने अनुमान।
हो, त्यति सायद 1200 1250 पनि हुनसक्छ यता। यहाँ यतापट्टिको सङ्खुवासभा जिल्ला हो त्यो होइन,
यो अरुण नदी पारी
ए
पारी सङ्खुवासभा जिल्ला
सङ्खुवासभा। अनि तपाईँ यो यता भन्नुहुन्छ भने तपाईँको चाहिँ यो अरुण गाउँपालिका र सडानन्द नगरपालिका बिचको सिमाना यो एउटा खोला पर्छ होइन।
त्यो सिमाना हजुर।
त्यो खोलाभन्दा पारिपट्टि तपाईँको चाहिँ सडानन्द नगरपालिका
पुष्कर तिमी झर त छोरा, तिमी झर त ल।
जुन सदानन्द नगरपालिका पनि के हो भने यो पनि भोजपुरकै एउटा गाउँ स्थानीय तह भयो, नगरपालिका भयो।
भोजपुरकै एउटा स्थानीय तह,
अब जम्मा यो जुन 9वटा स्थानीय तहमा भोजपुरको दुईवटा नगरपालिका, जसमध्येमा जुन एउटा नगरपालिका भनेको त्यो जुन यो है
दुईवटा नगरपालिका र सातवटा गाउँपालिका। बाल गुरु सडानन्दले पहिले तपाईँ 1932मा स्थापना गरेको संस्कृत विद्यालय भएको ठाउँ त्यही नै हो।
अधिकारीको ठाउँ हो, त्यसैको नाममा पनि यो रहेको छ भन्न पनि सकिन्छ हामीले।
विश्वविद्यालय विद्यालय
भुँडी पेट खुट्टा सब
ल तपाईँको नि भुँडी आयो है, ठुलो भुँडी आएको छ हाम्रो सुरेश सरको भुँडी। सर, सुरेश सर हुनु त तपाईँको भुँडी हेर्न देखाउन चाहन्छौँ हाम्रो दर्शकहरूलाई। र त्यसै गरी अंशु नेउपाने आउनुभएको छ, अनि पुष्कर के अरे कोइराला, पुष्कर के हो खनाल पनि आउनुभएको छ, पुष्कर
खनाल
खनाल
खनाल। कोइरालाको छोरा आमा कोइराला भएको कारणले गर्दा कोइराला पनि नभन्न मिल्ने त होइन खासै, बुवा आमाको नामबाट पनि जा हुनुपर्छ भन्ने हो होइन।
मिल्छ। हो
अब
हो।
मान्यता।
हाम्रो परम्परा पहिलादेखि बुवाको नामबाट नै जात के हुने
जयस्थिति मल्लको पालादेखि महिलाको थर पुरुषको थर के अरे पुरुषको थरमा परिवर्तन हुने बिहे गरिसकेपछि
पनि हो। उहाँले सरले भन्नुभयो जयस्थिति मल्लको पालामा महिलाको थर पनि पुरुषको थरमा के हुने परिवर्तन हुने भनेको रहेछ,
परिवर्तन हुने, त्यो बमोजिमदेखि
ए
त्यतिखेरदेखि भएको भइरहेछ।
अहिलेदेखि लागू भइरहेछ।
यता आउनु न सर।
अहिले विभिन्न सङ्क्रमण रोगहरू छ होइन, त्यसले गर्दा यो अलिक टाढा टाढै बसेर काम गर्नुपर्छ।
हामी तपाईँले मदन भण्डारी सुन्नु भएको छ नि?
ल
मदन भण्डारी हाम्रो एउटा जननेता भनिन्छ, एउटा अलि राम्रो नेता हो होइन। उहाँलाई जुन त्रिशुलीमा खसालेर मारियो, उहाँको
हजुर हजुर।
ल छोरी ल यता
एउटा भनाइ छ, हामी मृत्युदेखि डराएर भागेका होइनौँ भन्ने छ।
बस बस बस।
हामी पनि मृत्युदेखि डराउने मान्छे त होइन, हामी मदन भण्डारी जस्तै मान्छे हो हामी पनि
अन्सु बस तिमीहरू नि।
ल यिनी मेरो छोरी अन्सु नेउपाने छोरी,
होइन। उहाँको छोरी अनि यो उहाँ मेरो छोरी हुनुहुन्छ। मेरो तपाईँको नाम के हो भनिदिनु त?
यी हाम्रो सहकर्मी स्टाफका छोरा होला।
तपाईँको छोरी के हो? ए फाल्यो है, तपाईँको छोरी के हो? तपाईँको नाम के हो? अब सोफिया ढकाल हाम्रो, उहाँ हाम्रो भनेको यो भ्लगमा एउटा निरन्तर हाम्रो एउटा के भनौँ अब ग्यास पनि हुनुहुन्छ उहाँ, एकदमै मेरो छोरी होइन, यो प्यारो छोरी।
बेस्ट भलको विशेष प्रमुख वार्ता नै उयो नै होला।
फेरि उहाँले फेरि उ गर्नुहुन्छ नि, धेरै मेरो माया गर्नुहुन्छ नि। यदि कसैले ल पिट्छु तपाईँलाई भन्यो भने, यदि पिट्छु भन्ने बित्तिकै उसले के गर्छ, पिट्न दिँदैन, रुन्छ हेर्नु त।
ल भन सोफिया, बाबालाई पिटम हानम? हान
भनेपछि बाबाको धेरै माया लाग्छ होइन।
होइन फेरि मायाको माया गर्नुहुन्छ नि, मलाई पिट्नु मलाई पिट्नु
ल मेरो छोरीले मलाई कुट्यो भने केही गर्दैन नि त। छोरी पुष्करले मलाई
नपिटम? ज्ञानी बन्ने कि न तिमी? ए माया गर्नु, ल ल माया गर्छु ल माया गर्छु, तिमी ज्ञानी बन्नु ल।
हुनु त मलाई पिट्नु
लडाउ लडाउ है बिस्तारै
ल ल पिट्दिनँ पिट्दिनँ, माया गर्छु है।
नपिट्नु है, मलाई नपिट्नु नपिट्नु भन्नु।
पिट्नु? ए नपिट्नु कि पिट्नु? ए ल ल ल
हेर्नु मेरो छोरीले यति माया गर्नुहुन्छ, मेरो छोरी साह्रै मलाई अब माया गरिदिनु त, यहाँ गालामा माया गरिदिनु, हजुर हात गालामा माया गरिदिनु।
हात पाट्यो जान्छ, हात पाट्यो।
अब हामी सायद जान्छौँ होला, हामी धेरै टाइम लिन चाहँदैनौँ।
ल
हाम्रो यहाँ हाम्रो विमल नेउपाने हुनुहुन्छ उहाँ हो। एउटा कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु उहाँको बारेमा। उहाँ एउटा कुरा के हो, राणै हुनुहुन्छ है, यदि एकदमै सिङ्गल हुनुहुन्छ।
एकदमै सिङ्गल हुनुहुन्छ भनौँ
यदि कोही केटी हुनुहुन्छ भने, हो इच्छुक केटी हुनुहुन्छ भने दरखास्त
इच्छुकलाई यहाँको।
81 भइसक्यो, हामीले विज्ञापन गरिसकेका छौँ।
हो हाम्रो हो
दसैँ कार्यतालिका हामीले प्रकाश गरिसकेका छौँ। हाम्रो साउन 28 गते विज्ञापन आउँछ।
आउँदैछ हो।
विमल नेपाली ल भाइ,
उता हेर्नु न, ल उता पनि देखाउनु। अनि हो, उहाँले भनिसक्यो, उहाँको दाइ हो, उहाँको आधिकारिक मान्छे भएको कारणले गर्दा उहाँले
अब यति भन्नु नि,
एकदम कोटा खाली छ,
भन्नु
अब 81 82को विज्ञापन कार्यतालिका प्रकाश भइसकेको छ।
भइसकेको छ। उहाँको लागि यदि कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने उहाँको लागि भ्याकेन्सी आजै यही हो, भ्याकेन्सी हो। यसै मार्फत सबैले जाने के अरे दरखास्त हाल्नु होला।
होइन, हामी विद्युतीय माध्यमबाट चाहिँ दरखास्त दिने व्यवस्था पनि गर्दैछौँ।
गर्दैछौँ हो,
यो सफ्टवेयर हल्का
सम्पर्क गर्नु होला होइन।
होइन?
बनाउन तयार गर्दैछौँ।
नै त्यो गर्दैछौँ। अहिलेको त उहाँको लागि सम्पर्कको लागि तपाईँले कमेन्ट मार्फत सम्पर्क गर्नुहोला। हाम्रो यहाँ कमेन्ट छ, तपाईँले भन्नुहोला, त्यसबाट हामी तपाईँलाई
के अरे इन्ट्रेस्ट भन्नु होला, हामी मेसेज गर्छौँ, कल गर्छौँ।
कल गर्छौँ अथवा तपाईँलाई इनबक्स गर्छौँ। यसको लागि हामीले भनिसकेका छौँ। अब हामी तल झर्छौँ है, सँगै आउनु त, यता आउनु सर, सँगै जाने, यताबाट आउनु।
ल बाई बाई
ल अब सम्पूर्णलाई हामी जान चाहन्छौँ, भन्न चाहन्छौँ।
बाई बाई।
हाम्रो सुरेश सर, हाम्रो विमल सर, म छौँ।
केटाले आउँदा हेर्दैन होला न।
हाम्रो यदि विमल सरलाई मैले भनिसकेँ, उहाँको लागि एकदम भ्याकेन्सी खुलेको छ।
ओइ
अब हामी त कसैका भइसकेका छौँ, उहाँ कसैको हुनको लागि आतुर हुनुहुन्छ, तर कोही नपाएर अलिकति ढाडै बस्नु भएको छ बिचरा।
बेचारा
उहाँले कपाल पनि कत्रो पाल्नु भएको छ, हेर्नु त, यो काँडे नपाएर फुर्सद नपाएर हो।
अब के दारी नै बढाउनु छ, कपाल नै बढाउनु।
हेर्नु दाढी, हेर्नु दाढी पनि पाल्नु भएको रहेछ यार। उहाँ जुम्ली छोरा, जुम्ली चेला है।
ल आऊ केटाकेटी आऊ।
अनि हाम्रो
ल बन्द गर्नु, बन्द गर्नु,
अब उहाँले बन्द गर्नु भनिसक्नु भएको छ दर्शकहरू, मैले बन्द गर्न चाहन्न मैले।
ल बन्द गर्नु, ल बन्द गर्नु, बन्द गर्नु।
Thank you, हामी छुट्छौँ है त। ल हामी घरमा आइसकेका छौँ, हामी घरमा आइपुगेका छौँ हामीहरू। अब हामी घरमा जान्छौँ। हाम्रो सुरेश सर अगाडि हुनुहुन्छ। हामीले पानीपुरी खाएर गएको, पानीपुरीलाई देखाउने पनि मन थियो, तर तपाईँलाई गएर पानीपुरी बचेको छ, त्यो पानीपुरी तपाईँलाई देखाउँछौँ, तर खाएको त देखाउँदैनौँ, हामी अघि नै खाइसक्यौँ, तर खाएको देखाउने मन थियो, तर के गर्ने। ल तपाईँ के यतै बस्नुहुन्छ? उहाँ अर्को उता, अब उहाँ के भयो भने आतुर भयो उहाँ, होइन?
हजुर म यतै बस्छु सर। अब जानु पर्यो नि त घरतिर।
अब यो भिडियो हाल्नुहुन्छ होला, भिडियो हाल्ने बित्तिकै सायद कोही कसैले I'm interested भन्छ कि भनेर उहाँले सायद त्यसको लागि उहाँ यहाँ उ गरिराख्नु भएको छ। ल त्यसको लागि को हुनुहुन्छ उहाँको लागि?
भयो, त्यो धेरै भयो।
ल भाइ
यहाँ आउनुहोस् ल।